हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरू माझ चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हाम्रो फेरि पनि मोस्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो लोकसेवाको करेन्ट एफेयर्सलाई हामी कन्टिन्युएसन दिनेछौँ। सो आजको चाहिँ हाम्रो चाहिँ तेस्रो भिडियो रहनेछ। ल है त, सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला त हाम्रो पहिलो क्वेसनतर्फ लागौँ हामी। हाम्रो पहिलो क्वेसन रहेको छ, राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार हाल नेपालमा बाघको सङ्ख्या कति पुगेको छ भनेर रहेको छ। ल है साथीहरू, भन्नुहोस् त कति होला त? यो पनि एकदम महत्त्वपूर्ण क्वेसन रहेको छ। हाम्रो अप्सनमा रहेको छ 355, 395, 429, 450। सो यसको करेक्ट अप्सन के होला त भन्दाखेरि यसको अप्सन रहेको छ 429 वटा चाहिँ हाम्रो चाहिँ के रहेको छ भन्दा हाल बाघको सङ्ख्या रहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। ल अब हामी नेक्स्ट क्वेसनतर्फ लागौँ। नेक्स्ट क्वेसन हाम्रो रहेको छ, राष्ट्रिय बाघ संरक्षण अनुसार चाहिँ 2082 अनुसार चितवन राष्ट्रिय निकुञ्जमा सबैभन्दा बढी कतिवटा बाघ रहेका छन्? यानि कि हाम्रो चितवन नेसनल पार्कमा चाहिँ एकदमै बढी बाघ रहेको छ अरू नेसनल पार्कको कम्पेरिजनमा। कति रहेको छ त टोटल भन्नु पर्यो, होइन? अब हाम्रो यहाँ अप्सन रहेको छ 112, अर्को छ 145वटा, अर्को चाहिँ 71वटा, अर्को रहेको छ हाम्रो 50वटा। सो यसको करेक्ट अप्सन हाम्रो के होला भन्नुहोस् त साथीहरू? यसको करेक्ट अप्सन हाम्रो रहेको छ 145वटा। ल है त, अब अर्को क्वेसनतर्फ लागौँ। यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ, होइन, हाम्रो करेन्ट एफेयर्समा। विश्व प्रसिद्ध पर्वतारोही, होइन, हाम्रो निर्मल पूर्जा निम्स दाई सहित छ नेपाली आरोहीको दुःखद निधन कहिले भएको हो भनेर चाहिँ हाम्रो रहेको छ। अप्सन हाम्रो रहेको छ विक्रम सम्वत 2083 साउन 10 गते, 2083 साउन 14 गते, साउन 20 गते कि साउन 25 गते। यसको करेक्ट एन्सर हाम्रो के रहेको छ भन्दाखेरि विक्रम सम्वत 2083 साल साउनको 14 गते उनको चाहिँ निधन भएको हो है। अब यसको चाहिँ हाम्रो एडीमा पनि सोध्न सक्छ। एडीको लागि चाहिँ के रहेको छ भन्दाखेरि तपाईँले चाहिँ बिएसमा चाहिँ 57 घटाउनु पर्ने हुन्छ क्या है। अब जस्तै अब तपाईँले एडी कुनै पनि डेटको एडी त तपाईँलाई थाहा छ, त्यसमा 57 चाहिँ जोड्नु भयो भने तपाईँले चाहिँ त्यो डेटको चाहिँ बिएस चाहिँ तपाईँले पत्ता लगाउन सक्नुहुन्छ है। जस्तै 2083 छ, त्यसमा चाहिँ माइनस कति गर्नुहोस्, 57 गर्नुहोस्, 2026 आउने गर्दछ। सो अब नेक्स्ट क्वेसनतर्फ लागौँ। नेक्स्ट क्वेसन हाम्रो रहेको छ, मिस नेपाल वर्ल्ड 2026को मुख्य उपाधि कसले जित्नु भएको हो भनेर रहेको छ। यो चाहिँ हाम्रो यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। यसमा चाहिँ हाम्रो सुवाना श्रेष्ठ, दीपमाला ढकाल अनि समीक्षा निरौला, आकृति खड्का भनेर रहेको छ। यसको चाहिँ करेक्ट एन्सर चाहिँ हाम्रो दीपमाला ढकाल हो भनेर चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। अब नेक्स्ट क्वेसन हाम्रो रहेको छ, नेपाल क्रिकेट सङ्घ क्यानले तेस्रो नेपाल प्रिमियर लिग 2026को आयोजनाको लागि तय गरेको मिति कुन हो भनेर रहेको छ। यसको करेक्ट एन्सर चाहिँ हाम्रो के रहेको छ भन्दा 2083 कार्तिक 9 गते। अनि यसको चाहिँ हाम्रो चाहिँ इङ्ग्लिस डेट भन्नुपर्दा 2026 October 26 भनेर चाहिँ याद गर्नुपर्ने हुन्छ। ल, यस्तै यस्तै भिडियोको लागि चाहिँ प्रब्लम सल्भिङ ट्युटोरियललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, thank you.